देशको राजधानी नयाँ दिल्लीमा गोर्खा कर्मभूमि समाज सञ्चालित छ। यो एउटा एकमात्र यस्तो संस्थान हो जसले त्यहाँ दाबी नगरिएका लावारिस अथवा मृतकको कोही नभएका शवहरूलाई लिएर उनीहरूको दाह संस्कार गर्दै आइरहेको छ। यस क्रममा स्थापनाको तेस्रो वर्ष भइसक्दा यो संस्थाले मृतकहरूको दाह संस्कार गरिसकेको छ। उक्त समाजको तेस्रो वार्षिक सभा नयाँ दिल्लीको सफदरजङ एन्क्लेभमा अवस्थित गोर्खा भवनमा बुधबार आयोजना गरिएको थियो। अवकाशप्राप्त कर्नल समाजसेवी सुकुल प्रधानद्वारा अध्यक्षता गरिएको सभामा समाजको वार्षिक आय व्ययको हरहिसाब प्रस्तुत गरियो। त्यसमाथि छलफल गरिएपछि सबैको सर्वसम्मतिले त्यसलाई अनुमोदन गरियो। यसरी नै आगामी दिनहरूमा गोर्खा कर्मभूमि समाजले अझ सक्रिय भएर काम गर्न उपस्थित व्यक्तिहरूले सुझाव र सल्लाह दिए। दिल्लीभरिका गोर्खाहरूको प्रतिनिधित्व रहेको सभामा उक्त समाजका अध्यक्ष राजु शङ्कर, सचिव प्याट्रिसिया निकोलस लगायत नोमी खाती, उत्तम कुमार छेत्री, अरुण गजमेर, मनोज शङ्कर, सुनिल मोक्तान, जमुना लामा, सुमेश गुरुङ, सीमा बम्जन, रोहित बम्जन, कविता राई, अन्जु बरदेवा, रवि दियाली, युधिष्ठिर शाह, धीरज थापा, अमित धमाल, योगेन खाती, पञ्चो थामी लगायत दिल्ली एनसिआरका विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। समाजका अध्यक्ष राजु शङ्करले उपस्थित सम्पूर्ण महानुभावहरूलाई सहयोगको लागि धन्यवाद ज्ञापन गरे। हेर्नुहोस् सिलगढीबाट प्रेषित रुबेन गुरुङको यो ग्राउन्ड रिपोर्ट।
हैन? र यो मेन कुरा थियो। अर्को कुरा, आज यहाँ चुनाव पनि हुनुपर्छ भन्ने कुरा त त्यो विकास सभामा समय कुरा भएन, त्यसले गर्दा त्यो थाँती राख्यो र अग्ला कुनै दिनमा राखिदिन्छ। र हामीले हेर्नुहोस्, कर्मभूमि एउटा लास उठाउने भनेर दिइसकेपछि हामी त्यो क्या नीति खोजी बेसी गर्नु पनि ठिक हुँदैन, किन हामी दान दिएपछि त त्यो अब हामीले एउटा कुनै कटोरामा पैसा हालिदियौँ भने त्यो कसले लग्यो के गर्यो हामी हिसाब राख्दैनौँ नि। त्यस्तै हो यो। हामीले दान दिइसकेपछि त्यसलाई फर्केर हेर्नु हुँदैन, हामीले दियौँ दियौँ त्यो। त्यसमा बेसी अब योभन्दा पहिला पनि त घपला त भएको रहेछ नि त, होइन? 1,75,000मा 44,000 मात्रै यहाँ देखाइँदैछ, त्यस्तो कुराहरू पनि भएको रहेछ। तर त्यो कुराहरू अब यहाँ नगरौँ पनि भने होइन, त्यसरी चाहिँ हुँदैन। किनभने जनताको पैसा हो, हिसाब अरू बेला चाहिँ त्यो छिटाकसी नगरेर यस्तै वार्षिक सभामा फाँटुवारी हिसाब दिनुपर्छ। मैले अघि भने तपाईँहरूलाई कि यसको चाहिँ हुनुपर्छ, चार्टर्ड एकाउन्टेन्टकोबाट चाहिँ यसको ब्यालेन्स सिट बनाएको हुनुपर्छ। त्यसले चाहिँ पक्का हुन्छ, प्रत्येकको हातमा कपी राखिदियो, कहाँ आयो, कति खर्च भयो, कसले खर्च गर्यो, कति खर्च भयो, त्यो त झुटा हुँदैन नि त। ब्यालेन्स सिट बनाएर दिएपछि ढुक्कै हुन्छ, त्यो एउटा के पारदर्शी हुन्छ, छ्याङछ्याङ देख्ने हुन्छ, त्यो क्लियर एन्ड क्रिस्टल हुन्छ। त्यसले गर्दा त्यसो गर्नुपर्छ। अर्को कुरा, आज तपाईँहरू आउनुभयो, यो मिटिङलाई सफल बनाउनै आउनुभएको हो। हामी सबै आयौँ, आएर यहाँ हामीले गऱ्यौँ, राम्रो एउटा सभा के त सम्पन्न भयो, प्रत्येक डिस्कसन भयो, त्यसलाई हामीले केलाई केलाई हामीले हेऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ अब यस्तो हुन्छ नि, सबैजना पाँच औँली बराबर हुन्छ, सबैलाई खुसी पार्नु पनि सकिँदैन, सबैले उसलाई रिस उठाउनु पनि सकिन्न। तर सबै कुल मिलाएर हेर्दाखेरि हाम्रो सहमति एकदमै राम्रो छ, राम्रो भएको छ। त्यो सहमतिलाई सबैले स्वीकार्नुपर्छ। अनि भविष्यमा फेरि अर्को मिटिङ हुँदाखेरि फेरि आफ्नो आफ्नो हामी कुरा राख्छौँ। र आजलाई यहाँ अब फोटो खिच्ने यहाँ उयो छ। त्योभन्दा पहिला म कर्नल साहब, हाम्रो अध्यक्ष महोदयले आजको सभा विसर्जन भएको घोषणा गर्नुहुन्छ।
तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैजनाले एकदम डिस्कसनमा भाग लिनुभयो। म यति भन्छु कि यसरी नै अगाडि पनि बढाउँ र अध्यक्षको, सभापतिको हैसियतले आजको यो सभालाई समाप्त गरियो।
धन्यवाद।